यो चाहिँ गोदावरी मल्टिनोभा हो। यसलाई चाहिँ छोटो हाइटमै ठुल्ठुलो फुल फुलाउनुको निम्ति चाहिँ के गर्नु, आउनुहोस् हेरौँ। मल्टिनोभा चाहिँ 5 देखिको 6 इन्चीसम्म हुँदाखेरि चाहिँ यसलाई चाहिँ प्रुनिङ गरिदिनुपर्छ। यसरी टक्कै काटिदिनुपर्छ टुप्पो चाहिँ। टुप्पो काटेपछि चाहिँ चारपट्टिबाट नयाँ नयाँ हाँगा पलाउँछ र यो बुसी भएर जान्छ। एकपल्ट मात्रै काट्नुपर्छ यसलाई, एकपल्ट मात्रै पिन्चिङ गर्नुपर्छ। यसमा चाहिँ धेरै फुल फुल्छ, छोटो हाइटमा फुल्छ र ठुल्ठुलो फुल फुल्छ। मल्टिफ्लावरमा चाहिँ मसिनो फुल्छ, यसमा चाहिँ बल भेराइटीको ठुल्ठुलो फुलहरू जस्तो फुल्छ। राम्ररी हेर्नु भने चाहिँ एउटा हाँगाबाट चाहिँ थुप्रै कोपिलाहरू आएको हुन्छ। एउटा हाँगामा चाहिँ एउटा मात्रै कोपिला राखेर अरू चाहिँ हटाइदिएको चाहिँ राम्रो, किनभने एउटा स्टकबाट अथवा एउटै हाँगाबाट थुप्रै कोपिलाहरू आउँदाखेरि फुल पनि धेरै मात्रामा फुल्छ, तर फुलको साइज चाहिँ घटेर जान्छ, किनभने सप्लाई न्युट्रिएन्ट्स चाहिँ पुग्दैन। त्यसै कारणले प्रत्येक हाँगामा चाहिँ हामी एउटा मात्रै कोपिला राखिदिन्छौँ। एउटा हाँगामा एउटा फुल फुल्दा सुन्दर पनि देख्छ र फुलको साइज पनि निकै ठुलो हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ। तपाईँहरूको गमलाको साइज कत्रो छ र कतिवटा फुल फुलाउनु चाहनुहुन्छ, त्यही अनुसारले कोपिलाहरू राखिदिनुहोस्। हामी चाहिँ 8वटादेखिको 12वटासम्मको कोपिला मात्रै यसमा राख्छौँ, त्यो बाहेक अरू कोपिलाहरू चाहिँ सबै हटाइदिन्छौँ। यसलाई त्यस्तो केयर गर्नु पर्दैन। 15 दिनमा एकचोटि चाहिँ फन्जिसाइडको स्प्रे गर्नुपर्छ र तपाईँहरूले 15 दिनमा एकचोटि चाहिँ अरू गोदावरी प्लान्टलाई पिनाको पानी दिँदाखेरि यसलाई पनि पिनाको पानी दिँदा हुन्छ। यसलाई फुल्नु टाइम लाग्दैन। तपाईँले अझैसम्म पनि गोदावरी मल्टिनोभा रोप्नु भएको छैन भने चाहिँ अझैसम्म पनि समय छ, 2 महिनाभित्रमा यसमा कोपिलाहरू लाग्नु पनि थाल्छ सजिलैसँगले। 8वटादेखिको 10वटा कलरसम्म तपाईँले पाउनुहुन्छ यसको चाहिँ। र यति बेला पनि तपाईँले मल्टिनोभाहरू ल्याएर चाहिँ लाउनुहोस् र दसैँ तिहारमा गोदावरी ढकमक्क फुलाउनुहोस् आफ्नो गार्डनमा।